नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अर्थमन्त्री शर्माले दिए पदबाट राजीनामा। करको दर हेरफेर प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति गठन। 10 दिनभित्र प्रतिवेदन पेश गर्न सभामुखको रुलिङ। नेकपा माओवादी केन्द्रको आजका लागि तय भएको केन्द्रीय समितिको बैठक स्थगित। पदाधिकारी टुङ्ग्याउने विषय थप अन्यलमा। र बेलायती रक्षा र स्वास्थ्य मन्त्रीले एकसाथ दिए पदबाट राजीनामा। प्रधानमन्त्रीसँग काम गर्न असहज भएको गुनासो। अविश्वासको प्रस्तावबाट बचेका जोन्सनमाथि राजीनामाको दबाव। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको छ। आज प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उहाँले संसदीय छानबिनलाई सहयोग गर्न राजीनामा दिएको घोषणा गर्नुभयो। यसअघि अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति प्रवेश गराएको र करको दर हेरफेर गरेको विषय छानबिनका लागि संसदीय विशेष समिति गठन गरिएको थियो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले 11 सदस्यीय विशेष समिति गठन गरेको जानकारी गराउनु भएको थियो।
सम्मान्य सभामुखको अगुवाईमा जो संसदीय समिति बनेको।
सो समितिलाई छानबिनका लागि 10 दिनको समय दिएको छ। नेकपा माओवादी केन्द्रको आजको लागि तय भएको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। आज 1 बजेका लागि निर्धारित बैठक बिहिबार 11 बजे बस्ने गरी सारिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। प्रचण्डको प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेपछि मंगलबार प्रचण्डले जवाफ दिने कार्यक्रम थियो। तर मंगलबार पनि पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो समिति लगायत पार्टी संरचनाको विषयमा छलफल गर्न बैठक स्थगित गरिएको थियो। संसदीय समितिले संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले संघीयता सम्बन्धी आफैले तय गरेको रोडम्याप अनुसार समेत नहिँडेको भन्दै असन्तुष्टि समेत जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। मंगलबार 9 अङ्कले गिरावट आएको नेप्से परिसूचक आज 13.33 अङ्क बढेर 2043.92 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 228 कम्पनीको 62,63,000 किता सेयर 2 अर्ब 17 करोड 86 लाख 55 हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आज नेप्से 13 उपसमूहमध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 3 उपसमूहको परिसूचक घटेको छ। बेलायती रक्षा मन्त्री र स्वास्थ्य मन्त्रीले एकसाथ पदबाट राजीनामा दिएका छन्। दुवै मन्त्रीको एकैसाथ राजीनामा आएपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सन अप्ठ्यारोमा परेका छन्। दुवै मन्त्रीले प्रधानमन्त्री जोन्सनसँग काम गर्न असहज भएको भन्दै राजीनामा दिएका हुन्। राजीनामासँगै गत महिना अविश्वासको प्रस्तावबाट बचेका जोन्सनमाथि राजीनामाको दबाव बढेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।